By the sounds I breathe.
Hello guys, नमस्ते। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। कति दिनदेखि बनाउँछु भनिरहेको भिडियो बनाउनु पाइरहेको थिएन क्या। कोरियामा दसैँ थियो नि त, छुसक थियो। अनि त्यो छुसकले गर्दाखेरि एकदमै काम गर्नुपर्ने भएर अब राति 10-11 बजीसम्म काम गर्यो अनि घर आयो, सुत्नैको हतार हुने है। एकछिन पनि फुर्सद नभएर भिडियो बनाउनु पाइरहेको थिएन। आज बल्ल बल्ल टाइम मिलेको छ। त्यो समय पनि सकियो ओटी गर्नुपर्ने, अनि दसैँ पनि सकिएको कोरियाको, रमाइलो भयो। देख्नुभयो होला, लाइभ आउनु भएको भए थाहा पाउनु भयो होला होइन। बोनसको भिडियो पनि हालेको थिएँ, अलिअलि बोनस पनि थियो। अनि आजको भिडियो चाहिँ मैले मेरो ग्याजेटहरू देखाउँछु, अनि त्यो मध्ये एउटा चाहिँ तपाईँहरूको लागि गिभ अवे पनि हुनेवाला छ। अस्ति नैदेखि गर्छु भन्दा भन्दै टाइम नमिलेर आज बल्ल मिलेको छ नि त। गिभ अवे चाहिँ कसरी पाइन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले भिडियो सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नुपर्ने हुन्छ। बिचमा मैले केही कुराहरू भनेको हुनसक्छु, तपाईँहरूले मिस गर्नुभयो भने के अरे यो जिते पनि नपाउन सक्ने चान्स हुन्छ। त्यसैले भिडियो नछुटाइकन हेर्नु होला। बिचमा मैले के भनेका कुराहरू ख्याल गरेर अनि त्यसपछि त्यो सबै स्टेपहरू पुरा गर्नु होला है त। म तपाईँहरूलाई मेरो कोठादेखि मेरो ग्याजेटहरू देखाउँछु, अनि त्यसपछि त्यो ग्याजेटहरूमध्ये एउटा चाहिँ तपाईँहरूको लागि छ। Let's start. यो चाहिँ म सुत्ने कोठा, कोरियामा भुइँमा सुतिन्छ। अस्ति मैले बोनसको भिडियोमा पनि भनेको थिएँ, थाहा पाउनु भयो होला होइन। अनि यो म दाहिने साइडमा चाहिँ म सुत्छु। यतापट्टि चाहिँ मेरो ग्याजेटहरू छ। यतापट्टि चाहिँ मैले पढ्ने बुकहरू राखेको छु। म बुकहरू पनि पढ्छु नि फ्री भयो भने त। हुन त मोबाइल चलाउनैको हतार हुन्छ, पढिसकेको बुकहरू चाहिँ यता राख्छु। अचेल चाहिँ धेरै भयो पढ्न छोडिदिइसकेँ। Life does not have to be perfect to be wonderful. खै के हो इङ्ग्लिस, मलाई राम्रोसँग आउँदैन है साथीहरू। यहाँ चाहिँ म के अरे टोपी झुन्डाएर राखेको छु, यो गर्मीमा लाउने टोपी, पङ्खासहित छ हो यो चाहिँ। यति गर्मी हुन्छ यहाँ होइन, खुर्सानी टिप्दाको भिडियो हेर्नुभयो होला, मान्छे फेन्ट होला जस्तो हुन्छ। अनि त्यसपछि यो टक्क लगाएपछि सरर घुम्छ। अनि हो यतापट्टि अब नेपालको कोसेली यो चाहिँ मेरो स्केटिङ गर्दा लाउने प्याडहरू भयो। यो चाहिँ साइक्लिङ गर्दा पनि युज गर्छु म। यो मेरो वायरलेस चार्जर, मेरो त होइन, म त युज गर्दिनँ होइन। यो पनि पछि गिभ अवे गर्नुपर्छ सायद। सब्सक्राइबरहरूले मलाई माया गर्नुहुन्छ नि त, अनि मैले पनि माया गर्नु पऱ्यो नि त। अनि यो चाहिँ वायरलेस इयरसेट, यो चाहिँ सिल प्याकै हो, खोलेको छैन है। यो पावर ब्याङ्कहरू छ, यो आइप्याडको मेरो खोलहरू छ यता। तपाईँहरूलाई म यहाँदेखि सुरु गर्छु। ए यहाँ चाहिँ मेरो त्यो डिजेआईको स्टिकहरू छ, एसेसरिजहरू। यो चाहिँ डिजेआईको पावर ब्याङ्क हो, पावर हब। यसले ब्याट्री चार्ज गर्छ होइन। यहाँभित्र ब्याट्री राखेपछि यहाँ साइडबाट प्लग इन गरेर ब्याट्री चार्ज गर्नु मिल्छ। तिनवटा ब्याट्री अट्छ। अनि डाइरेक्ट डिभाइसमा पनि चार्ज गर्नु मिल्छ, यसमा पनि मिल्छ है। यो चाहिँ कम्बो सेट भएको भएर यसरी आउँछ। यो एसेसरिज भइहाल्यो। यो चाहिँ मेरो भिआर बक्स है साथीहरू, तपाईँहरूलाई यसरी देखाउँछु। भिआर बक्स भनेको कति साथीहरूले चिन्नुहुन्छ होला, कतिपय साथीहरूले चिन्नुहुन्न होला है। अब त्यो थाहा नहुने साथीहरूलाई चाहिँ यो चाहिँ कस्तो हो भन्दाखेरि आँखामा लगाएर अनि मुभीहरू हेऱ्यो भने रियलमा जस्तै जस्तै फिल हुन्छ क्या। यसको लागि चाहिँ भिडियोहरू छुट्टै हुन्छ होइन, युट्युबमा पनि हुन्छ त्यस्तो 3D भिडियोहरू। अनि यो चाहिँ आँखामा लगाएर हेऱ्यो भने रियल लाइफ जस्तै फिल हुन्छ। यो पनि पछि म गिभ अवे गर्छु, यो अहिलेको गिभ अवे सकिएपछि। यो चाहिँ मेरो A18 काममा जाँदा युज गर्छु यो फोन चाहिँ म। अनि यो चाहिँ मेरो डिजेआईको ओस्मो एक्सन 4 पहिलो एक्सन क्यामेरा। यो चाहिँ म एकछिनमा तपाईँहरूलाई कुरा गर्छु। A80, galaxy A80 जस्तो लाग्छ है। यो चाहिँ S24 ultra. यसको प्राइस मैले सुरुमा किन्दाखेरि 20,000मा किनेको। यो चाहिँ 60,000मा कम्बो सेट हो। यो चाहिँ 50,000मा। यो S24 ultra चाहिँ 1,40,000मा। अनि यो मेरो आइप्याड प्रो छ। यो आइप्याड प्रो चाहिँ 1,50,000मा।
यो चाहिँ S10 छ। S10 चाहिँ मैले कतिमा किनेको हो त्यति बेला 1 लाख जस्तो लाग्छ है। धेरै वर्ष भइसक्यो बिर्सेँ, केही पनि बिग्रेको छैन, जस्ताको तस्तै छ। मेरो चाहिँ प्रब्लम के हुन्छ भन्दाखेरि मोबाइल लिएर हिँड्यो भने झर्याम्मै झरेर अगाडिको सिसा मात्रै फुट्ने क्या। यो त मेरो पावर ब्याङ्क भइहाल्यो, तपाईँहरूलाई थाहा छ होला। अनि त्यो सिसा मात्रै फुट्ने, त्यही चाहिँ हो कि मेरो मेन प्रब्लम चाहिँ। यो S10 चाहिँ मैले अहिले खासै त्यस्तो केही पनि कामहरू युज गर्दिनँ, कहिलेकाहीँ युट्युबहरू खोल्छु है, नत्र यसको चाहिँ मेरो अहिले खासै काम छैन। यो चाहिँ मैले गेम खेल्नको लागि युज गर्छु स्पेसल्ली। आइप्याड 11 प्रो M2 चिपवाला हो, अहिलेसम्मको फास्टेस्ट आइप्याड। यो चाहिँ S24 ultra, मैले यो चाहिँ फोटो भिडियोहरू एडिट गर्ने युज गर्छु। यो ग्यालेक्सी A80, यो चाहिँ ग्यालेक्सी A80 हो। Use current location, disagree location अहिले किन अन गर्नु परेछ र, नआइज न हौ नआइज। अनि यो चाहिँ मैले तपाईँहरूलाई गिभ अवे दिन लागेको हो। यो चाहिँ फ्रन्ट क्यामेरा छैन है, फ्रन्ट क्यामेरा छैन यसको। यो ब्याक क्यामेरा पपअप भएर अगाडि फर्केर आउँछ। म तपाईँहरूलाई यो देखाइहाल्छु अहिले कस्तो हुन्छ भन्दा। यो क्यामेरामा खिच्नुभयो भने यो अहिले सेल्फी यहाँ क्यामेरा छैन यसको माथि है, हेर्नु है, पपअप भएर अगाडि फर्केर आउँछ यसरी। अनि यसले देख्नुभयो नि। अनि मैले अहिले भिडियो खिचिरहेको चाहिँ आइफोन 12 प्रो म्याक्स हो, ठ्याक्क अहिले क्यामेरामा देखिरहेछ नि। यसरी पपअप क्यामेरा हुने मोबाइल चाहिँ तपाईँहरूको लागि गिभ अवे हुँदैछ। गिभ अवेको लागि चाहिँ तपाईँहरूले च्यानल सब्सक्राइब गरेको हुनुपर्छ, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जो साथीको कमेन्टमा चाहिँ लाइक एकदमै धेरै आउँछ उहाँ चाहिँ स्वतः विनर हुनुहुनेछ, कुनै गोला प्रथा हुँदैन यसमा है। साथीहरूको कमेन्टमध्ये जसको कमेन्टमा धेरै लाइक आउँछ उहाँले चाहिँ यो फोन पाउनुहुन्छ। त्यसको लागि तपाईँहरूले आफ्नो साथीभाइहरू, आफ्नो आफन्तहरू, घर परिवारहरूलाई आफ्नो कमेन्टमा लाइक गर्नु भन्न सक्नुहुन्छ। यो भिडियो सेयर गरेर है, तपाईँको भिडियोमा लाइक गर्न सक्नुहुन्छ। अरू आइडीहरूबाट पनि, अरू आफ्नो आइडीहरूबाट पनि आफ्नो कमेन्टमा लाइक गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँको जित्ने चान्स एकदमै बढी हुन्छ है। त्यसैले यो भिडियोमा आइराख्नु होला, आफ्नो कमेन्ट चेक गरिराख्नु होला। अरूको कमेन्टमा लाइक बढी भयो भने आएर आफ्नोमा बढाउने प्रयास गर्नुहोला, साथीभाइलाई सेयर गरेर आफ्नो कमेन्टमा लाइक गर्नु भन्नुहोला। देख्नुभयो नि मेरो यो ग्याजेटहरू। यो DJI को ओस्मो एक्सन 4 चाहिँ म भिडियोहरू सुट गर्ने युज गर्छु। अनि यो चाहिँ म काममा जाँदा लिएर जान्छु। यति नै हो साथीहरू। यो गिभ अवेको इभेन्ट अवधि भनेको चाहिँ ठ्याक्कै एक महिनाको छ है साथीहरू। अब तपाईँहरूले आफ्नो कमेन्टमा जति लाइक बढाउन सक्नुहुन्छ बढाउनुहोस्। आएर कमेन्ट पनि चेक गर्दै गर्नुहोला। अरूको कमेन्टमा लाइक धेरै हुनु त भएन नि, तपाईँकोमा हुनु पऱ्यो नि त यो मोबाइल जित्नको लागि। त्यसैले आएर कमेन्ट चेक गर्दै गर्नुहोला, आफ्नो कमेन्टमा लाइक बढाउने प्रयास गर्नुहोला। यो एक महिनाको अवधि भनेपछि आज कति तारिक हो? आज कति तारिक रहेछ? आज 19 रहेछ होइन। आज 19 भए पनि यो भोलि 20मा अपलोड हुन्छ होला। 20मा अपलोड हुने भएपछि 19 अक्टोबरसम्म, अहिले सेप्टेम्बर होइन, अहिले सेप्टेम्बर भनेपछि 19 अक्टोबरसम्म कोरियाको लोकल टाइम राति 9 बजेसम्म आएको लाइक मात्रै काउन्ट हुन्छ है साथीहरू। त्यसपछि चाहिँ म कमेन्ट अफ गरेर अनि लाइकहरू हेर्छु। त्यसैले त्यतिन्जेलसम्म सक्दो प्रयास गर्नुहोला। राति कोरियाको राति लोकल 9 बजे भनेको तपाईँहरूले आफ्नो मोबाइलमा यसरी क्लकमा गएर हेर्न सक्नुहुन्छ। यसरी क्लकमा गएर यो सायद सबै साथीहरूलाई आउँछ होला है। ओल्ड क्लकमा ओके, अनि त्यसपछि यस्तो गरेर यो प्लस साइनमा खिचेर अनि यसरी सियोल हान्नुभयो भने ठ्याक्कै यो मेरो टाइम आउँछ। अहिले चाहिँ 9 बजेर 4 मिनट गइसकेको छ यहाँ कोरियामा। यसरी नै ठ्याक्क कोरियाको टाइम चेक गर्नु होला, ठ्याक्क 9 बजे 8 बजेर 59 मिनटमा बन्द हुन्छ है। अनि यो भित्तामा चाहिँ मैले मेरो पर्सनल बिलोङ्गिङ्सहरू राखेको छु। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? मोबाइल जित्न नभुल्नु होला, च्यानल सब्सक्राइब गर्नु होला, भिडियो लाइक गर्नु होला, तल कमेन्ट गर्नु होला। सब्सक्राइब नगरिकन लाइक नगरिकन तपाईँले कमेन्ट गर्नुभएको छ अनि विनर हुनुभयो भने चाहिँ मोबाइल पाउनुहुन्न है, अर्को साथीले पाउनुहुन्छ। त्यसैले सब्सक्राइब गर्न र भिडियो लाइक गर्न चाहिँ नभुल्नु होला। हजुरहरूलाई त्यो मोबाइलको बारेमा अझै जान्न मन लाग्यो भने गुगलमा ग्यालेक्सी A80 भनेर सर्च गरेर त्यसको बारेमा विस्तृत रूपमा बुझ्न पनि सक्नुहुन्छ। हस्, आजलाई यति नै गरौँ। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला। केही नबुझेको कुराहरू छ भने कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ।